नेपालमा 10 वर्षे द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा न्याय, जवाफदेहिता, सत्य परिपूरण स्थापित गर्ने सन्दर्भमा आज शान्तिप्रक्रिया सुरु भएको 18 वर्ष बितिसक्दा पनि शून्य प्रगति भएको छ, प्रगति शून्य नै छ। यसमा अगस्तमा चाहिँ 2024को अगस्तमा एउटा सत्यनिरूपण आयोग सम्बन्धी ऐनमा संशोधन भयो। त्यो संशोधन यद्यपि सर्वोच्चले दिएको आदेशअनुसार संशोधन भए पनि अझै पनि गम्भीर त्रुटिहरू छ। त्यसले अन्तर्राष्ट्रिय अपराधको वर्गीकरण गरेको छ। त्यो वर्गीकरण चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुकूल छैन र यसले पीडकहरूलाई, जिम्मेवार हुन सक्ने पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने अभिप्राय बोकेको छ र यदि त्यसलाई त्यहाँ चाहिँ कारबाही नै भयो भने पनि रिड्युस्ड सेन्टेन्सिङ 75% समेत सम्मको चाहिँ सजाय घटाएर चाहिँ कारबाही हुने व्यवस्था त्यो ऐनमा छ। त्यसकारण यो ऐन त्रुटिपूर्ण छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।